मृतकबाट येशूको पुनरुत्थान जब भयो, भए पछाडि चाहिँ इम्माउसको एउटा गाउँमा एउटा बाटोमा चेलाहरू हिँडिरहेका थिए र त्यो गाउँमा त्यो बाटोमा हिँडिरहँदाखेरि यहाँ 13 पदमा हेऱ्यौँ भने चाहिँ दुईजना चेलाहरू मध्येका पनि दुईजना यरूशलेमबाट 11 किलोमिटर टाढाको एउटा इम्माउस नाउँको गाउँतिर गइरहेका थिए। अनि त्यहाँ एक प्रकारको घटना घट्यो। उनीहरू निराश भएका, हताश भएका थिए भनेर बाइबलले बताउँछ। अनि तपाईँले लुकाको किताब 24 अध्यायको 13 देखि अगाडिका पद 35 सम्म हेर्न पनि सक्नुहुन्छ। हाम्रो प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ या हुनुहुन्न भनेर मान्छेहरू कन्फ्युजनमा चेलाहरू त्यहाँ परेको हामी देख्छौँ। र यसै सन्दर्भमा यसलाई पुष्टि गर्ने वचनहरू चाहिँ प्रस्थानको किताब 34 अध्यायको 4 देखि 12 का पदहरू, भजन सङ्ग्रहको किताब 22 को 25 देखि 31 का पदहरू, अनि पहिलो यूहन्नाको किताब 5 को 13 देखि 21 का पदहरू छन्। ती सबै कुराहरू म तपाईँहरूको माझमा भन्न सक्दिनँ होला, तर म लुकाको किताब 24 अध्यायको 13 देखि 35 का पदहरूबाट चाहिँ केही कुराहरू तपाईँहरूलाई राख्न चाहन्छु। आज हामी एउटा त्यो चेलाहरूको र प्रभु येशूको बिचको एउटा अद्भुत यात्राको अर्थलाई बुझ्नेछौँ यो सेवामा। अनि हामी पनि यात्रामा छौँ र हामीले यात्रा गर्दै गर्दा र प्रभु र प्रभुका चेलाहरूको यात्राको बारेमा हामीले बुझ्नुपर्छ। यो खण्डमा चाहिँ इम्माउसको बाटोमा दुईजना चेलाहरू हिँडिरहेका थिए भनेर खण्ड सुरु हुन्छ र तिनीहरू चाहिँ उदास थिए भन्छ बाइबलले भन्छ। अनि उनीहरूको सबै आशा पनि टुटिसकेको थियो भनेर हामीले खण्ड पढ्दाखेरि याद गर्छौँ। तर इम्माउसको बाटोमा येशू आफै तिनीहरूको साथमा हुनुहुन्छ भन्ने कुरा या हुनुहुन्थ्यो भन्ने कुरा तिनीहरूले देख्न सकेका थिएनन्। आज धेरैचोटि प्रियजनहरू, हामी सेवा आराधना प्रार्थना गर्दा गर्दै हामीसँग प्रभु येशू हुनुहुन्छ भनेर हामीले धेरैचोटि देख्न नसकेको अवस्था हाम्रो जीवनमा हुन सक्छ भन्ने कुरा यो खण्डले हामीलाई बताउँदछ। जसरी चेलाहरू त्यो अवस्थामा थिए, कहिलेकाहीँ हाम्रो जीवनमा यस्ता थुप्रै सोच विचारहरू आउन सक्छन्। हामी दुखी हुन्छौँ, थकित हुन्छौँ, प्रार्थनाको उत्तर नआएको जस्तो हामीलाई लाग्छ। धेरैचोटि हामीले प्रार्थना गर्दाखेरि कि येशू कतै हुनुहुन्न जस्तो पनि लाग्छ। तर आजको वचनले यो खण्डमा हामीले हेर्दा हामीलाई भन्दछ कि प्रभु हाम्रो साथमा हुनुहुन्छ, उहाँ उठ्नु भएको छ, उहाँको पुनरुत्थान भएको छ र हामीसँगै हिँडिरहनु भएको छ भन्ने कुरा हामीले सेवा गर्दा गर्दै, प्रार्थना गर्दा गर्दै हामीले महसुस गर्नुपर्दछ। पहिलो कुरा, प्रभु हामीसँग हुनुहुन्छ तर हामीले उहाँलाई देख्दैनौँ। एउटा यो चाहिँ तपाईँको 15 र 16 पदमा लेखेको छ, तपाईँले त्यहाँ कोट गरेर हेर्नुभयो भने त्यहाँ चेलाहरू हिँडिरहेका थिए, निराश भइरहेका थिए, प्रभु उहाँहरूसँगै हुनुहुन्छ तर उहाँहरूले प्रभुलाई देखेनन्। अनि धेरैचोटि इम्माउसको बाटोमा चेलाहरू चाहिँ निराश भए भनेर अघि हामीले बाइबलमा हेऱ्यौँ र यो पदमा त्यही लेखेको छ। तिनीहरू आपसमा बातचित पनि गर्दै थिए। चेलाहरू हिँड्दै गर्दा साथी साथीहरूले के भन्दै थिए भने बहस गरिरहेका थिए कि यो बेला चाहिँ येशू आफै त्यहाँ नजिकमा हुनुहुन्छ भन्ने कुरा उनीहरूले थाहा पाएको थिएन, तिनीहरूका साथमा येशू सँगै हुनुहुन्छ भन्ने कुरा बुझेनन्, तिनीहरूका आँखा उहाँलाई नचिन्ने किसिमका भएका थिए, धमिला भएका थिए भनेर यहाँ लेखेको छ। धेरैचोटि हामीलाई हाम्रो प्रभुको उपस्थितिको बारेमा बुझ्न नसक्ने बुद्धिले घेरिराखेको हुन्छ। यो चेलाहरूको जीवनबाट हामीले सिक्ने कुरा चाहिँ कहिलेकाहीँ हामीलाई लाग्छ प्रभु कहाँ हुनुहुन्छ, सेवा दिनै पछि गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, धन्यवाद दिइरहेका छौँ, वचन पालन गरिरहेका छौँ, हामीलाई प्रश्न हुन सक्छ। तर उहाँ त हामीसँगै हुनुहुन्छ भन्ने विश्वासले हामीले बुझेका हुँदैनौँ। हाम्रो यात्रामा दुःखमा प्रश्नहरू थुप्रै उठ्न सक्छन्, प्रभु हामीसँगै हुनुहुन्न क्या हो, हुनुहुन्छ त भनेर। तर हामी सोचौँ कि हाम्रो आँखाले उहाँलाई देख्न सक्दैन त, देख्न सक्ने किसिमको हाम्रो आँखा टड्कारो भएको छैन त, हामीले थाहा पाउनुपर्छ।